गोपाल सर, स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के हो त यो सरकारले काम गर्ला क्या हो? हिजो त पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्रियो त सुनकाण्डमा।
बिचरा मोहरालाई जसले पनि मोहरा बनाउने हुन् क्या, मोहरालाई मोहरा बनाउने हुन्। अब पक्रिनै हुँदैन थियो, पक्रेको गलत गर्यो त भन्दिनँ म, तर अब बिचरा जो होचो त्यसकै मुखमा घोचो भने जस्तै अरूलाई नसकिसकेपछि होइन एउटा मोहरालाई देखाएर मैले चाहिँ ठुलो काम गरेँ, बहादुरी देखाएँ भन्ने जस्तो भाष्य सिर्जना गर्न खोजेको होला यो सरकारले होइन। पक्रिन सके योभन्दा ठुल्ठुला माछाहरूलाई मोहरा आफैले भनेका थिए, म त सानो माछा हुँ, मभन्दा ठुला माछाहरू धेरै छन् भन्ने पनि एउटा भिडियो मैले देखाएको थिएँ। एउटा सानो माछालाई होइन पक्रेर मैले ठुलो बहादुरी देखाएँ होइन, भ्रष्टाचार निमिट्यान्न पार्न खोजेँ भनेर काम देखाए जस्तो गरेको हुनुपर्छ। बिचरा मोहरालाई मोहरा बनाए, पहिले पनि मोहरा नै बनाएका हुन् होइन, अहिलेको सरकारले पनि मोहरा बनायो। यो ठुलो कुरो हो जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि महरालाई मोहरा मात्रै बनाए, ठुला माछाहरू अझ पक्रिन सक्दैन सरकारले।
मोहरा बनाउन खोजे अझ खै त सक्नु पऱ्यो नि त। प्रचण्डलाई पक्रेर देखाओस्, केपीलाई पक्रेर देखाओस्, शेरबहादुरलाई पक्रेर देखाओस् होइन, अन्य अन्यहरूलाई चाहिँ पक्रेर देखाओस् सकेर नि। बिचरा एउटा मोहरा जसले पनि उसलाई नै होइन पक्रिने, आफ्नो काम देखाए जस्तो गर्ने होइन, यो मात्रै हो, यो चाहिँ ठुलो उपलब्धि हो जस्तो चाहिँ मलाई लाग्दैन। तर खैर यति भन्दा भन्दै पनि उनी दोषी छन् भने कारवाही गर्नै पर्छ होइन, तर यो मात्रै यतिमा मात्रै सीमित चाहिँ रहनु भएन।
फेरि पूर्व उपराष्ट्रपति पुनमाथि पनि अनुसन्धान हुने भन्ने कुरा समाचारहरू आइरहेको छ नि त।
आइराखेको छैन, मिडिया ट्रायल पनि हुनसक्छ होइन, अब हेरौँ, गरोस्, हामी सबैले चाहेको त त्यही हो नि। तर अब यो सरकारले होइन खै त यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, 46 साल पछाडिका चाहिँ तपाईँको सरकारी ओहदामा बसेका व्यक्तिहरू होइन, मन्त्रीहरू, सभासदहरूको चाहिँ छानबिन गर्ने भन्ने कुरा थियो, खै त त्यो कहाँ पुग्यो होइन। यत्रो भइसक्यो। अब राष्ट्र प्रधानमन्त्री त्यही जेन्जी जेन्जी भनेर जेन्जीहरूसँग बैठक बस्ने, आज योसँग बस्ने, अर्को त्योसँग बस्ने, देश चाहिँ ठुलो होइन सङ्कटमा परिरहेको छ। अब जेन्जी जेन्जी भनेर जेन्जीसँग गफ गर्ने, चिया खानेदेखि बाहेक यो सरकारले केही पनि गर्न सकेन। म त के भन्छु भन्दा अब यो जेन्जीले ल्याएको परिवर्तन होइन, जेन्जीका मुद्दा, जेन्जी नै को माग भनेर बस्नुभन्दा पनि देशमा कसरी घुटपेट भइरहेको छ, देश विदेशीहरूको तपाईँको खेल्ने मैदान भइरहेको छ भन्नेतिर ध्यान नदिएर जेन्जी जेन्जी भनेर लाग्यो भने हाम्रो राष्ट्र नै सङ्कटमा पर्छ, राष्ट्रियता सङ्कटमा पर्छ जस्तो लाग्छ क्या मलाई। जस्तो अब हिजै आयो त्यो चाहिँ तपाईँको भिडियोहरू आए टिओबी भनेर, अब त्यो टिओबी चाहिँ तपाईँको टिबेटियन ओरिजिन ब्लड के भन्ने नै रहेछ, त्यो उसमा बकाइदा लेखेको छ।
हजुर, बकाइदा लेखिएको छ
अनि एकजनाको भिडियोले चाहिँ हाम्रो देश फिर्ता गर भनेर भनिरहेछ, नेपाल फिर्ता गर भनेर त होइन, पक्कै पनि टिबेट नै फिर्ता गर भनिरहेछ। अब धेरै टिबेटियनहरू, तपाईँलाई कतिको थाहा छ, धेरै टिबेटियनहरू नेपालमा छन्, नागरिकता पनि छैन। मेरो पनि एकजना साथी हुनुहुन्छ, टिबेटियन साइकोलोजी नै पढेको होइन, उहाँ इन्डिया गएर पढेर आउनुभयो, नागरिकता पनि उहाँ छैन, नेपालमा आउनु हुनुहुन्छ उहाँ होइन, एकजना नेपालीसँग बिहा गर्नुभयो उहाँले, नागरिकता त प्राप्त गर्नुहोला। तर त्यस्ता धेरै व्यक्तिहरू छन् जसको चाहिँ टिबेटियन मूलका नेपाली नागरिकता पनि नभएका त्यस्ता व्यक्तिहरूले पक्कै पनि आन्दोलन गर्छन्। उनीहरूले त दाउ खोजिरहेका छन् कतिखेर चाहिँ आन्दोलन गर्ने होइन फ्री टिबेटको मामलामा भनेर। अनि अब यसको त प्रत्यक्ष ज्वलन्त उदाहरण चाहिँ के हो भन्दाखेरि सुशीला कार्कीलाई के हैसियतले दलाई लामाले शुभकामना दिए? राष्ट्र प्रमुखको हैसियतले, नेताको हैसियतले, के हो उनको हैसियत? त्यो दलाई लामाले शुभकामना दिनु अनि टिओबी ल्याएका चाहिँ केटाहरू आउनु त्यो आन्दोलनमा मोटरसाइकल पड्काउँदै, अनि जो चाहिँ दल तपाईँको अहिले चाहिँ जेन्जीको नेता भन्ने छन् सुदन किराँत के अरे गुरुङ, उनको ट्याटु देखिनु, अनि उनले चाहिँ तपाईँको डोनेसन ल्याउनु होइन, बाबरा फाउन्डेसनदेखि लिएर अन्य टिबेटियन चाहिँ तपाईँको ऊबाट।
गुरुङ।
अब यसको लिङ्क, यसको कनेक्सन चाहिँ कहाँ छ भन्दाखेरि हामीले सहजै रूपमा अनुमान गर्न सक्छौँ, यहाँ विशेष गरी विदेशीहरूले खेलिरहेका छन्। र मलाई त के लाग्छ भन्दाखेरि तपाईँले हेर्नुभयो होला आज समाचारमा कि न्युयोर्क टाइम्सले चाहिँ यहाँको आन्दोलन यसो हेर्दा जेन्जीले गरे जस्तो भए पनि यो चाहिँ ठुलो प्लान, लामो प्लानबाट चाहिँ भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ आएको छ, समाचारै आएको छ।
समाचारै लेखे उनीहरूले।
अब यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा एक वर्ष अगाडि, 2-4 वर्ष अगाडिदेखि नै नेपाललाई कसरी हान्ने, सर्वोच्च कसरी हान्ने, संसद भवन कसरी हान्ने, होइन, सिंहदरबार कसरी हान्ने, नेताका घरहरू कसरी हान्ने भनेर चाहिँ एउटा म्याप नै धेरै वर्ष अगाडि बनेको मलाई लाग्छ क्या। र त्यसको दाउ हेरेर जसरी माओवादीले चाहिँ पहिले पहिले चाहिँ क्याम्प कसरी हान्ने, होइन, सैनिकको क्याम्प कसरी हान्ने भनेर योजना बनाएर चाहिँ डिपिआर बनाएर चाहिँ बसिरहेको हुन्थ्यो नि, त्यस्तै विदेशी शक्तिहरूले नेपाललाई कसरी हान्ने भनेर लामोदेखि प्लान गरेर योजना बनाएर एकदमै तयारीका साथ बसेको रहेछ जस्तो चाहिँ मलाई लाग्छ है। यो पछिल्लो यो घटनाक्रम अनि आएका समाचारहरू अनि अहिले आएका नयाँ नयाँ कुराहरू तथ्यहरूले चाहिँ के गर्छ भन्दा नेपाललाई हान्ने हिसाबले नै डिपिआर तयार भइसकेको रहेछ, म्याप तयार भइसकेको रहेछ र त्यही मुताबिक चाहिँ यो घटना घटाइएको रहेछ। अब यसरी घटना घटिरहेको कुरालाई पनि नजरअन्दाज गरेर आँखा चिम्लेर होइन जेन्जीको आन्दोलन हो, जेन्जीले ल्याएको परिवर्तन हो, जेन्जीको मागहरू पुरा गरौँ, जेन्जीसँग वार्ता गरौँ भनेर यो सरकार बस्छ भने एकदमै राष्ट्रियता पनि ठुलो सङ्कटमा पर्छ होइन। यो सरकार लामो जाँदैन। तपाईँले सुनिहाल्नुभयो, देखिहाल्नुभयो कि ठुलो दल एमाले संसद पुनर्स्थापनाको पक्षमा चाहिँ मुद्दा हाल्दैछ, आज हाल्छ होला सायद, होइन।
उनीहरू मुद्दामा जान्दैछ।
भनेपछि अब यो एमाले सरकारमा नजाँदाखेरि, काङ्ग्रेस सरकार के अरे चुनावमा नजाँदाखेरि यो सरकारले चुनाव गर्न सक्छ? पक्कै पनि गर्न सक्दैन। त्यही भएर चुनाव नहुने भन्ने कुरो त पक्का पक्की भइसक्यो। एमाले संसद पुनः स्थापनाको मुद्दा लिएर सर्वोच्चमा जानु भनेको उसको मनसाय चुनावमा भाग लिने होइन, ऊ चुनावमा भाग लिँदैन। अन्य चाहिँ तपाईँको के अरे काङ्ग्रेसले भाग लिँदैन, तपाईँको यही सुदनदेखि लिएर बालेनलाई पनि मुद्दा हाल्न थालिसके, नेविसङ्घले हिजो हाल्यो, अखिलले हाल्यो, होइन, जिल्ला जिल्लामा हालिरहेका छन्, 75 जिल्लामा हाल्ने भनिरहेछन्।
उनीहरू त 75 जिल्लामा हाल्ने भन्दैछन्।
यो यसले के देखाउँछ भन्दा चुनावमा जाने दलहरूको मनसाय छैन, चुनावमा जाँदैनन्, यो सरकारले चुनाव गर्न सक्दैन। अब जेनजी आफ्ना टोल टोल छिम होइन ग्रुप झुन्डा झुन्डाले चाहिँ तपाईँको आन्दोलन गर्दैछन्। अब हेर्नुहोस् होइन, तिहार पछाडि यस्ता आन्दोलन त कति हुन्छन् कति हुन्छ, मैले भने रक्तपात मचिन्छ। यस्तो अवस्थामा हाम्रो देश भनेको फेलर स्टेटतिर जानु। अनि यस्तै टिओबी जस्ता ग्रुपहरू होइन, यता चाहिँ तपाईँको बिहारबाट आउलान् अर्को ग्रुप, अर्कोतिरबाट अर्को ग्रुप आउला, अनि यी ग्रुपहरूले चाहिँ विध्वंस मचाउँछन् यो देशमा। जति राजनीतिक अस्थिरता हुन्छ त्यति नै विध्वंस मचिँदै जान्छ र यसले हाम्रो राष्ट्रियतामा नै ठुलो सङ्कट आइपर्छ जस्तो चाहिँ मैले अनुमान गरेको छु। यो कुरालाई राष्ट्रलाई जोगाउनपट्टि चाहिँ यो सरकार लाग्नु पर्यो, राजनीतिक दलहरूसँग चाहिँ वार्ता अगाडि बढाउनु पर्यो, सहकार्य गर्नु पर्यो। अब त्यतातिर नगएर अब केटाकेटीसँग वार्ता गरेर कहिले कुन जेन्जी कहिले कुन जेन्जीसँग वार्ता गरेर होइन समस्याको हल हुँदैन। र अस्ति पनि मैले भनेको थिएँ, यो सरकारले तपाईँको मन्त्री परिषद त पूर्ण चाहिँ तपाईँको पुरा गर्न सकेको छैन। अब अस्ति 4 जना के नयाँ जेन्जीका के प्रतिनिधि भनेर आएको समाचारमा आएको थियो, आइतबार सोमबारभित्र नै चाहिँ तपाईँको शपथ ग्रहण गराउने भन्थे, खै त कहाँ पुग्यो त्यो कुरा। त्यही भएर अब यसरी नै लिङ्गरिङ हुन्छ, यसरी नै लिङ्गरिङ हुन्छ। मरा यस्तै मरा सरालाई पक्रेर काम देखाउने प्रयास गर्लान् होइन। न सुशीला कार्कीले न छानबिन नै गर्छिन् होइन, न चाहिँ तपाईँको अहिले यो विध्वंसमा चाहिँ मच्चाकालाई चाहिँ कारवाही नै गर्न सक्छ यो सरकारले होइन। 6000 भन्दा बढी कैदीहरूलाई त पक्रिन सकेको छैन यो सरकारले। गृहमन्त्री के हेरेर बसिरहेका छन्?
जो कैदबाट फरार भएका थिए
फरार भएका मान्छेहरूलाई पक्रिन सकिरहेका छैनन्। पहिले
उनीहरू अहिले गाउँ गाउँमा गएर फेरि उत्पात मचाउन थालिसके।
जोखिम तपाईँको मरा हो कि कैदीहरू हुन्, भगौडा कैदीहरू हुन्? यति त गर्न सक्दैन। यो देशमा शान्ति सुव्यवस्था त कायम गर्न सक्दैन भने यो सरकारबाट अरू के अपेक्षा गर्ने? 6000 थोरै हो, के हेरेर बस्या? पहिलो प्राथमिकता त्यो हुनुपर्थ्यो नि यो सरकारको।
तपाईँले भन्न खोज्नुभयो यो सरकार फेलर हुन ठाउँमा पुगिसक्यो।
पुगिसक्यो, एकदमै पुगिसक्यो। मैले भने नि शान्ति सुव्यवस्था कायम गर्न सकेको छैन, कैदी फरार कैदीलाई पक्रिन सकेको छैन, त्यो विध्वंस मचाउनेहरूलाई कारवाही गर्न सकेको छैन, राष्ट्रियता सङ्कटमा पर्दैछ। एउटा चाहिँ यहाँ चाहिँ विदेशीहरू बुट बजारेर चाहिँ तपाईँको आन्दोलन गरिरहेछन् यहाँ होइन, मोटरसाइकल पड्काउँदै, तिनीहरूलाई चाहिँ पक्रेर कारवाही गर्न छानबिन गर्न सकिरहेको छैन भने यो सरकारले के गर्ला र? सबैभन्दा पहिले त शान्ति सुव्यवस्था हो नि, ज्यानको कुरा हो नि त, खै त।
शान्ति सुरक्षा, ज्यानको सुरक्षा केही भएन नेपालमा।
खै त डर छ, भएछ अब।
अब यही कुरा गरिरहँदाखेरि यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडि मात्रै प्रचण्डको घरबाट 2 ट्रक पैसा ओसारियो भनेर एकजना पूर्व प्रहरी अधिकृतले नै भनेर यो भिडियो फुटेज चाहिँ भाइरल भयो।
हो नै भने।
तर अहिले यसको विपक्षमा प्रचण्डजीले पनि मुद्दा हाल्ने भन्ने कुरा आइरहेको छ। के हुनसक्छ? प्रचण्डको घरमा 2 करोड रुपियाँ 2 ट्रक पैसा सारिएको कुरा यो के सत्य हुनसक्छ?
अब म पत्यारै लाग्ने कुरा त होइन, 2 ट्रक पैसा भन्ने कुरा पत्यारै लाग्ने कुरा त होइन, होइन? त्यत्रो अनि त्यो पैसा कहाँ गयो? त्यो जेन्जीले देखे कि देखेनन्? त्यो ट्रक कतातिर लाग्यो?
जेन्जीले होइन, पूर्व प्रहरी अधिकृतले भन्नुभएको कुरा फेरि उहाँले यो म प्रमाणित गर्न सक्छु, यो कडी जोड्न सक्छु भन्नुभएको छ उहाँले।
बुझे, ठिक छ, उहाँले प्रमाणित गर्नु भने त राम्रो कुरा हो, असम्भवै हुँदै होइन भनेर पनि भन्न सकिँदैन। पक्कै पनि प्रचण्डले पैसा थुपारेर बसेका पनि हुन सक्छन्। अब त्यत्रो प्रधानमन्त्री भएका मान्छे होइन, त्यत्रो शान उनको जीवनशैली पक्कै पनि हुनसक्छ, तर प्रमाणित गरेर चाहिँ देखाउनु पर्यो। अब अहिले पछिल्लो समयमा आरोप चाहिँ बढी छ के, तथ्यभन्दा पनि आरोपमा बढी चल्छौँ। समाजलाई भड्काउने, आगो बाल्ने, उत्तेजित बनाउने चाहिँ क्रम परिपाटी चाहिँ बढ्दो छ नि त अहिले पछिल्लो समयमा। अब त्यो मात्रै हो कि साँच्चै नै यसमा सत्यता छ भने उहाँले देखाउनु पर्यो त्यो पैसा कहाँ छ, होइन? अलिकति 2 ट्रक जस्तो पैसा घरमा अनि त्यो झिकेर लग्यो, कहाँ लग्यो, कसको ठाउँमा लग्यो, होइन? त्यो किन खोजीनीति भएन? त्यो प्रमाण दिने, त्यो बोल्ने मान्छेले चाहिँ कति प्रमाण छन्, त्यो कुरा चाहिँ किन अहिले तुरुन्तै चाहिँ अहिलेको गृहमन्त्रीलाई भन्न सकेनन् उनले? गृहमन्त्रीलाई लिएर किन चाहिँ त छापा मार्न जान सकेनन् उनले? चाहिँ बालबाला चाहिँ पहिलेका चाहिँ तपाईँको मन्त्रीले चाहिँ को नेतृत्वमा चाहिँ त्यो पैसा झिकेको भनिरहेछन्, ती मन्त्रीलाई चाहिँ किन पक्रेन अहिले, किन पक्रिन सक्दैन यो सरकारले? यदि उनले भनेको आरोप सत्य हो भने, भनेको कुरा सत्य हो भने यो सरकार के हेरेर बसिरहेछ? त्यही त हो नि मैले भन्ने कुरा।
यो सरकारले केही गर्न सकेन, टुलु टुलु मात्रै हेरेर बस्यो।
यदि हो भने त कमसेकम पक्रिनु पर्यो, छानबिन गर्नु पर्यो, खै त होइन? बालवाला चाहिँ तपाईँको मन्त्रीको नेतृत्वमा चाहिँ त्यो पैसा त्यहाँबाट झिकियो भनेपछि ती मन्त्री को हुन्, त्यो पैसा कहाँ लगियो, सिसिटिभी फुटेजहरू होलान्, ड्राइभर होला, गाडी होला, गाडीको नम्बर होला, धेरै कुराहरू हुनसक्छ नि त। उनले देखे भने अरूले पनि देखेको हुनुपर्छ होइन? सिसिटिभिजहरू फुटेजहरू होलान्, ड्राइभर होला, गाडी होला, अन्य प्रत्यक्षदर्शीहरू पनि होलान्, यो कुरा त आउनु पर्यो नि त। यति भनिसकेपछि सरकारले पनि त चासो राख्नु पर्थ्यो, यसले भनेको कुरा कति सही हो गलत हो, छानबिन गर्नु पर्थ्यो। अब यो सरकार निधाएर बसिएको छ।
जसरी तपाईँले अगाडि भन्नुभयो यो पुराना दलहरूसँग चाहिँ सहमति गरेर अब निर्वाचनमा जानुपर्छ भन्नुभयो, तर पुराना दलको व्यथिति हेर्न नसकेर जुन जेन्जी युवा पुस्ताले आन्दोलन गरेर यसरी सरकार बदले, तैपनि त्यो पुराना दलका पुराना नेताहरू जुन 50भन्दा माथि कटिसकेका जो वृद्ध नेताहरू हुनुहुन्छ उहाँहरूले त आफ्नो पुस्ता हस्तान्तरण गर्नै खोज्नु भएन। एमाले हिजो मात्र भनिसक्यो म छोड्न सक्दिनँ, म छोड्दिनँ। किन उहाँहरू यति आफै मात्रै खाउँ आफै मात्र गरौँ भनिरहनु भएको छ?
अब दल आफैमा नराम्रो होइन, त्यहाँ दलका नेताहरू, शीर्ष नेताहरूमा कमी कमजोरी होला, उनीहरूले फटाइ गरे होलान् भन्दैमा दलै बिनाको त भन्ने काहीँ पनि हुँदैन होइन। अब त्यस्तोमा त त्यहीँभित्रका दलका जेन्जी पुस्ताहरूले, नयाँ पुस्ताले, तेस्रो पुस्ताले चाहिँ दबाब दिनु पर्थ्यो होइन।
दबाब त हिजो योगेश भट्टराई लगायतकाले तपाईँ छोड्नुहोस् भनेर त कुरा आइसक्यो त, तर उहाँ छोड्न सक्नु भइरहेको छैन।
हो, अब महाधिवेशनबाट उहाँले चाहिँ के गर्नु पर्यो, हटाउनु पर्यो, त्यो आँट गर्नु पर्यो पार्टीले। अब त्यो गर्न सक्दैन भने आफै चाहिँ तपाईँको के हुन्छ, पतन भएर जान्छ, दल पतन भएर जान्छ, अर्को उदाउला होइन। अब यहाँ चाहिँ तपाईँको काउन्टर दिने दलै भएन क्या नेपालमा, समस्या चाहिँ त्यो, काउन्टर दिने दल भएन, काउन्टर दिने नेता भएन। अब त्यस्तो भएको भए त के हुन्थ्यो, त्यसै ढलिहाल्थ्यो नि त्यो पुराना दलहरूको सत्ता, दम्ब त्यसै दलिहाल्थ्यो नि। काउन्टर दिन सक्नु पर्यो, आँट गर्नु पर्यो,
तपाईँले भन्न खोज्नुभएको नयाँ जो स्वतन्त्रबाट उठेकाहरू छन् सबै एकजुट भएर यिनीहरूलाई चाहिँ
काउन्टर दिनु पर्यो। अब नयाँ दल मिल्न सक्नु पर्यो नि त। खै बालेन खै मिलेको, हर्क खै मिलेको, गोपी हमाल खै मिलेको होइन, रवि खै मिलेको, त्याग्न सक्नु पर्यो नि त। रविले चाहिँ त्यागेर लु चाहिँ म त्याग्छु होइन, म जेल परेँ, मलाई अभियोग छ, यो चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व फलानु एउटा राम्रो मान्छेले, सक्षम मान्छेले चाहिँ के गरिदिनुहोस्, चलाइदिनुहोस्, त्यसको नेतृत्व लिनुहोस् भनेर रविले भन्न सके? रवि र प्रचण्डमा के फरक, रवि र ओलीमा के फरक?
फेरि
यो राजसभा भनेको त के अरे रविको मात्रै पेवा त होइन थियो होला, उनले खै त चाहिँ राजीनामा दिएको, खै त बाटो खोलिदिएको।
अस्ति त कुलमान घिसिङलाई चाहिँ सभापति बनाउने भन्ने समाचार पनि आयो। अब यो मिडिया ट्रायल हो के हो त भन्न सकेन
मिडिया ट्रायल हो त्यो, मिडिया ट्रायल मात्रै हो, त्योभन्दा केही होइन। रविले त्यो गर्न सक्छन्? मिडिया ट्रायल त गरे, तर रविले त्यो गर्न सक्छन्? अब त्यहीँका चाहिँ वरिष्ठ एकजना के वाग्लेले के भन्दै थियो, स्वर्णिम वाग्लेले के भन्दै थियो, कहाँ अरू बाहिरबाट चाहिँ अब अध्यक्ष पनि आयात गरेर ल्याउने हो र?
स्वर्णिम वाग्लेजी,
त्यो त हुनै सक्दैन, सम्भवै छैन भने। भनेपछि कुन पार्टी उद्धार छ लु भन्नुहोस् न? कुन पार्टीले उद्धार भएर नेतृत्व हाँक्नुहोस्, मैले 1-2 वर्ष हाँकेँ, अब तपाईँ हाँक्नुहोस्, मिलौँ हामी एकै ठाउँमा आउँ, देश बनाऊँ, देशलाई नयाँ निकास दिउँ, जेनजीहरूको अथवा नयाँ पुस्ताहरूको मागलाई, समस्यालाई सम्बोधन गरौँ भनेर आँट गर्ने, साहस गर्ने कुनै दल छ त?
त्यो त देखिएन फेरि।
कुन दल छ लु भन्नुहोस्? देखिएन।
अब उता पूर्वबाट धरानबाट स्ट्याटस लेखालेखै गर्नुहुन्छ, उहाँ मिल्न आउनु सक्नुहुन्न। हर्कको बारेमा जुन उहाँले दिनदिनै स्ट्याटस लेखेर म नै हुँ, म बनाउँछु भनेर लेखिरहनु भएको छ नि, उहाँले जुन भिजन देखाउनु भएको छ, उहाँलाई चाहिँ किन दिएन यो सरकारले?
अनि
किन उहाँलाई प्रधानमन्त्री बन्छु भनेर आउँदा पनि बनाइएन?
हो, अब यहाँ के रहेछ भन्दाखेरि होइन, चाहना त मेरो पनि प्रधानमन्त्री बन्ने चाहना थियो होला, अब बन्छु भन्दैमा सबैलाई बनाउने भन्ने कुरा पनि भइँदैन। अब के हो भन्दाखेरि यो सरकार जुन बन्यो, यो सरकार अघि मैले भने नि, यो सरकारको आधारै जेनजी आन्दोलन होइन, अराजकताको आधारबाट यो सरकार बनेको। अब यसमा त देशी विदेशीको त इन्ट्रेस्ट छ। देशी विदेशी शक्तिहरूले जसलाई मन पराए त्यसलाई चाहिँ प्रधानमन्त्री बनाए, जसलाई मन पराए त्यसलाई चाहिँ मन्त्रीहरू बनाए, होइन? स्पष्ट चाहिँ तपाईँको यो मन्त्रीमण्डलमा बाबरा एनजिओका मान्छे नै किन पर्नु पर्थ्यो,
बालेनकै मान्छे किन पर्नु पर्थ्यो?
किन पर्नु पर्थ्यो, होइन? यसमा त केही शङ्का गर्ने सोच्ने विषय छ नि। यो संयोग होइन है, संयोग मात्रै होइन कि गृहमन्त्री चाहिँ अरू बन्न सक्ने क्षमता भएका मान्छे थिएनन् होला र बालेनकै सल्लाहकार मात्रै गृहमन्त्री हुनुपर्थ्यो भन्ने केही थियो र? थिएन नि। उनी त अधिवक्ता हुन्, कानुन मन्त्रालय लिन सक्थे उनले, गृह किन कसरी लिए? गृहमै जानुको आधार के हो? यी धेरै कुराहरू छन् के। त्यही भएर के बुझ्नुहोस् भन्दा न यो सरकार जेनजीको आन्दोलनको आधारमा जगमा बनेको हो, न नेपाली जनताहरूले छानेको हो, यो सब यो इन्ट्रेस्ट नै अर्कै रहेछ भन्ने कुरा अब बिस्तारै खुल्दै जाँदैछ के। अब एक महिनामा हेर्नुहोस् न, एक महिना पनि नलाग्ला, दुधको दुध पानीको पानी। डिजाइन कसको थियो, म्याप कसले बनाएको थियो, सिंहदरबार हान्ने, अदालत हान्ने, होइन भन्ने कुरा चाहिँ सबै कुराहरू तपाईँले बिस्तारै छर्लङ्ग बुझ्दै जानुहुनेछ।
जसरी यो राजनीतिक परिस्थिति अगाडि बढिरहेको छ, अब नेपालको भविष्य के होला?
एकदमै कठिन अवस्था छ। किन कठिन अवस्था? दलको नेतृत्वबाट देश राज्य सरकार बाहिर गइसक्यो। माने पनि, राम्रो गरे पनि नगरे पनि, होइन, यी दलहरू त जनताले भोट हालेर नै चुनाव जिताएर नै पठाएका थिए नि त। नेता जस्ता भए खराब नै भए पनि जनताको भोट त थियो नि उनीहरूसँग, आधार त थियो नि, नैतिक आधार त, होइन। अब त्यो दलबाट, दलको नेतृत्वबाट, होइन, यो बाहिर गइसक्यो। अब कसले नेतृत्व गरिरहेछ? विदेशीहरूको एनजिओहरूले, होइन, त्यही टिबिओको नेतृत्वले, अन्यले चाहिँ के गरिरहेछन्, युरोपियन युनियन, अमेरिका, यस्तै यस्तै कुरा व्यक्तिहरूले, एनजिओहरूले चाहिँ के गर्छन् त अब देशको नेतृत्व गर्छन् आफ्नो इन्ट्रेस्ट अनुसार। र यो देशलाई चाहिँ एकदमै द्वन्द्वतिर, अराजकतातिर, सङ्कटतिर उन्मुख गराउँदै जान्छन्। भोलि तपाईँको सेनालाई पनि विवादित बनाउन सक्छन्, होइन, सबैलाई विवादित, अदालतले भोलि विवादित बनाउन सक्छन्। अब के हुन्छ भन्दा चाहिँ अघि मैले भने एमाले चाहिँ पुनर्स्थापनाको लागि रिट हाल्दैछ। अब त्यो कुरामा पनि के हुन्छ, विवादहरू आउन थाल्छ। अदालतलाई विवादित बनाउने, सेनालाई विवादित बनाउने, होइन, यी जेन्जी जेन्जी ग्रुपहरूलाई पनि के गर्ने, विवादित बनाउने, खेल्ने, स्थिरता नदिने।
जेन्जीहरू त आफै पनि 13-14 टुक्रा त भइसके,
टुक्रा भइसके, आफै आफैमा फुट, अनि तपाईँको लडाउने जनताहरू जेन्जी जेन्जी लडाउने, पार्टी पार्टी लडाउने, एकले अर्कालाई आरोप लगाउने, अनि यो देशलाई चाहिँ असफल राष्ट्र बनाउने दिशातिर गइरहेको छन्। अब यसमा यदि साँच्चै नै यो सरकारमा विवेक छ भने, यो सरकारले देश सम्झिन्छ भने, देशको माया छ भने चाहिँ के गर्नु पर्यो, ढिला भइसक्यो है, ढिलो भइसक्यो, एउटा संवाद गरेर संवादमा अगाडि बढ्नु पर्यो।
संवाद र सहकार्य बिना अब के हुन सक्दैन।
अब अस्ति राष्ट्रपतिले सर्वदलीय बैठक डाके, अब त्यो बैठक बस्यो कि बसेन, बिरामी भयो राष्ट्रपति।
सर्वदलीय बैठक बले
सर्वदलीय आह्वान त गरेको थियो, त्यो बैठक भयो कि भएनन्, अब नाम पनि को को पार्टीबाट चाहिँ नामहरू पनि गएको थियो। त्यो बैठक अगाडि नै बिमारी भएका हुन् कि पछाडि भएका हुन् कि अब के हो, मैले त्यो समाचार राम्रोसँग बुझ्न सकिनँ।
फेरि राष्ट्रपति बिरामी भए लगतै ओली पनि बिरामी भइदिए।
बिरामी भए, यतातिर पनि उनको राजीनामाको माग आयो, उनी पनि बिरामी भए। बिरामी भइहाल्छन्, ज्वरो आइहाल्छ।
जसरी हुन्छ यो देशलाई अस्थिर बाहेक स्थिर रूपमा ल्याउने कसैको चाहना छैन।
अस्थिर एकदम एकदमै अस्थिर, दिन प्रतिदिन अस्थिर हुँदैछ, किनभने खेल्ने ठाउँ अब बढ्दैछ के। रात बित्यो अग्रा के पलायो भन्ने एउटा उखान छ के। त्यस्तै जति जति ढिलो हुँदै जान्छ त्यति नै त्यति नै समस्याहरू चाहिँ बढ्दै जान्छन्। मलाई चाहिँ त्यही लाग्छ, मेरो अनुमान चाहिँ त्यही हो। तर खैर त्यस्तो नभइदियोस्, देशले निकास पाओस् होइन। नमिलिकन, सहकार्य नगरिकन त्यो सम्भवै छैन। देशमा मिल्छ त्यो देश त्यसै बन्छ। मेलमिलाप नभइकन, सहकार्य नभइकन देश कसरी बन्न सक्छ? अब सबै दलहरूलाई पन्साएर यो सरकारले चुनाव गराउन सक्छ? सम्भव छ? छैन नि।
सम्भव त कुनै अवस्थामा पनि हुँदैन। विद्रोह त जो जहाँबाट नि उम्रिहाल्छ।
पक्कै जहाँबाट पनि हुन्छ।
अब हर्क साम्पाङजीले 2 घन्टा अगाडि के लेख्नु भएछ भने मिल्नु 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 भन्छन्, कसको हातमा निर्दोष युवाको रगत लागेको छ, कसैकोमा एमसिसी र कसैकोमा भ्रष्टाचार, कसरी मिल्नु? उनले त आरोप बाहेक अरू त लगाएका छैनन्।
होला। अब यसो हेर्दाखेरि त अहिलेसम्म त्यति धेरै विवाद हर्क साम्पाङको छैन होइन, आरोप त्यति लागेको छैन उनलाई, आशा पनि पलाएको छ पछिल्लो समयमा हर्कको क्रेज पनि बढेको छ होइन। तर पनि उनले संयमता अपनाएन भने त्यसको लागि अपनाउन नसक्दाखेरि त्यो पनि उनको लागि प्रतिउत्पादक हुनसक्छ होइन। मिल्नु पर्यो, मिल्नुको विकल्प छैन। अब यो चाहिँ तपाईँको दम्भ, हर्कको दम्भ र ओलीको दम्भमा केही फरक छ? तुलना गर्ने हो भने दम्भ छ।
उनीहरू आफ्नो ठाउँमा आफ्नै दम्ब छ।
हर्कले पनि भन्लान् मेरो समर्थन छ, मैले राम्रो गरिरहेको छु भन्लान्। ओलीले पनि भन्लान् मेरो त 7-11 लाख त कार्यकर्ता छन्, दोस्रो ठुलो दल हो, जेल बसेर आएको म, जेल नेल खटेको मान्छे, आजीवन नै मैले चाहिँ यो राजनीतिमा बिताएँ, देशको लागि बिताएँ भन्ने त उनको पनि दम्भ होला। त्यो दम्भले मात्रै हुँदैन कि।
अब थोरै राष्ट्रिय राजनीतिबाट बाहिर जाउँ।
हजुर।
हिजोसम्म विपिन अधिकारी जिउँदैछन्, हमासले छोड्दैछ भन्ने समाचारहरू आइरहेको थियो। विपिन अधिकारी जिउँदै भएको भिडियो आयो, तर आज 81 समाचार के आयो भनेदेखि विपिन अधिकारी अब जिउँदो छैनन्।
अब हुन त जीवित 48 जना कतिमा 20 जना जीवित भन्ने थियो पहिले नै। त्यसमा एकचोटि फेरि 22 जना, दुईजनाको चाहिँ अज्ञात छ, तिनी दुईजना पनि जीवित हुन सक्छन्, विपिन अधिकारी र एकजना अर्को गरी 22 जना जीवित हुनुपर्छ भन्ने खालको समाचारहरू आयो। अब पछिल्लो अन्तिम आवरमा चाहिँ 20 जनाको मात्रै नाम लिस्ट, जीवितहरूको नाम लिस्ट आइसकेपछि विपिन अधिकारी, विपिन होइन जोशी नपरिसकेपछि चाहिँ ती दुईजना जुन अज्ञात थिए तिनीहरूको चाहिँ कुनै सूचना थिएन, न मृतक न जीवित। अब तिनीहरू पनि जीवितको उसमा नपरिसकेपछि उनीहरूको पनि मृतक हुनुपर्छ भन्ने कुराहरू त्यसरी आएको छ। र आधिकारिक रूपमा नै अब तपाईँको इजरायलको सैनिकले पुष्टि गरिसकिसकेपछि अब जीवित छैनन् भन्ने कुरा पुष्टि लगभग भइसकेको छ। एउटा एकदमै दुःखद कुरा हो होइन। धेरै आशा थियो नेपालीहरूमा होइन, एकजना युवा जो चाहिँ पढाइको सिलसिलामा इजरायल गएका थिए, निर्दोष व्यक्ति थिए, होइन, घानमा परे होइन। अब यो सबैलाई दुःख लागेको छ, सारा नेपालीहरू यो कुरामा दुःखी छौँ होइन। अब हाम्रो हातमा अब राज्यले पनि यसमा चाहिँ त्यति साह्रो पहल गर्न पो सकेन कि, किनभने उन त निर्दोष हुने त न इजरायल पक्षको, अब बाँच्ने सबै इजरायलीहरू 20 जनामा धेरै जस्तो होइन। एउटा चाहिँ जो निर्दोष केटो जो चाहिँ पढाइको सिलसिलामा त्यहाँ गएको छ उसलाई मार्नु पर्थ्यो भन्ने चाहिँ होइन होइन। यो चाहिँ हमासहरूको पनि अपराध हो, क्रूर कायरता हो, कायरै भनौँ न, हमासहरू कायरै रहेछन्, किनभने त्यसमा त कुनै दोष थिएन नि। र रिसको आवेगमा उसलाई मारे जस्तो मलाई लाग्छ, किनभने उनले चाहिँ जुन मिस के हालेको थियो त्यो चाहिँ उनले चाहिँ पक्रेर बाहिर फ्याल्दिए, आफ्ना साथीहरूलाई जोगाए। अब त्यसकै प्रतिशोधमा त्यो उनलाई पक्रेर लग्यो। पक्रेर लगेपछि पनि बिचको भिडियो हो, तुरुन्तै त मारेको होइन रहेछ उसलाई होइन। पछि अब केले मार्यो अथवा बिरामी परेर पो मृत्यु भयो कि होइन, त्यहाँ त एकदमै खानासाना नपाएको एकदमै चाहिँ तपाईँको हाडछाला भएका भिडियोहरू पनि आयो नि त। अब त्यस्तै दौरानमा बिरामी भएर पो मऱ्यो कि भन्ने जस्तो लाग्छ। तर उसलाई सुरुमै चाहिँ मारेको होइन रहेछ, किनभने भिडियो आयो उनको, त्यसले के प्रमाणित गर्छ भन्दाखेरि उनलाई चाहिँ उनले सुरुमै मारेको चाहिँ होइन रहेछ, पछि अब यातना दिएर यातनाको क्रममा पो मृत्यु भयो कि बिरामी भएर पो मृत्यु भयो कि होइन। अब त्यो कुरा कुनै अहिलेसम्म ठोस आधार छैन, तर पनि लगभग अब इजरायलले नै भनिसकेपछि चाहिँ उनी जीवित रहेको भन्ने चाहिँ आधार आश चाहिँ एकदमै लगभग मरिसकेको छ। तर पनि
तैपनि उनका दाजुले भने अझै पनि आश मारिसकेका छैनन्।
हो,
उनले अझै के भनिरहेका छन् भने हमासले छोड्नुपर्ने अझै छन् भाइ, फर्किन्छन् भन्ने आशा मार्न सकिन्न भन्दैछन्।
त्यही त। अब जीवित 20 जना उसले पठायो, 2 जना अज्ञात थिए। अब ती 2 जना अज्ञातमा विपिन पनि पर्थे, जीवितै पो छ कि भन्ने कुरा। अरू अरू बाँकीको त डिक्लेयर गरिसक्यो, मृतक भनेर लगभग डिक्लेयर गरिसक्यो अरू बाँकीको। 20 जना जीवित, अरू बाँकी मृतक, 2 जना चाहिँ अज्ञात होइन, जीवितै पो छन् कि भन्ने कुराको चाहिँ अनुमान आशा गर्ने ठाउँ थियो। अब इजरायलले नै पक्कै पनि बुझेरै परिवारकै सदस्यलाई चाहिँ जानकारी गराएको भन्ने कुरा छ फोन गरेर। उसले नै मृतक भनेर चाहिँ डिक्लेयर गरिसकेपछि आश गर्ने ठाउँ चाहिँ के छ त, एकदमै एकदमै कम छ जस्तो लाग्छ। खैर, अझै पनि आश गरौँ जीवितै छन् भनेर।
ल हस्, समय र संवादका लागि धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।